यो हो राजधानीको निकै व्यस्त अनि बढी दुर्घटना हुने ठाउँ गोङ्गबु नयाँ बस पार्क। यस क्षेत्रबाट दिनहुँ हजारौँ सवारी साधन तथा पैदल यात्रुहरू आवत जावत गर्ने गर्छन्। दुर्घटना कम होस् र सवारी साधनमा अत्याधिक रूपमा जाम नहोस् भनेर राजधानीको गोङ्गबु लगायत अन्य क्षेत्रहरूमा आकाशे पुल राखिएको छ। तर अधिकांश पैदल यात्रुहरू आफूलाई बाटो काट्न अल्छी लाग्ने हुँदा जथाभावी रूपमा बाटो काटिरहेका हुन्छन्, जसका कारण अधिक पैदल यात्रुहरू अकालमै आफ्नो ज्यान गुमाउन बाध्य भइरहेका छन्।
बस पार्क क्षेत्र भएकाले पनि यस क्षेत्रमा दिनहुँ हजारौं सवारी साधन र पैदल यात्रुहरू आवत जावत गर्ने गर्दछन्। सवारी साधनको अत्याधिक चाप हुने यो क्षेत्रमा पैदल यात्रुलाई बाटो काट्न सहज होस् र जथाभावी बाटो काट्ने पैदल यात्रुका कारण सडकमा जाम नहोस् भनेर यो क्षेत्रमा आकाशे पुल निर्माण गरिएको छ। तर पैदल यात्रुहरू आकाशे पुलबाट बाटो काट्नुको सट्टा जथाभावी बाटो काट्ने गर्दछन्। यसरी बाटो काट्दा एकातिर ट्राफिक नियमको उल्लङ्घन हुन्छ भने अर्कोतिर दुर्घटनाको जोखिम बढेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पहिले पनि जथाभावी बाटो काट्ने र आकाशे पुलको प्रयोग नगरेमा 200 रुपैयाँसम्म जरिवाना गर्ने नियम लगाएको थियो। तर सो नियम दीर्घकालीन रूपमा कार्यान्वयन हुन सकेन। यसरी निर्माण भएका पुलहरू पनि प्रयोग नभइरहेका बेला महानगरले पैदल यात्रुको अत्याधिक चाप भएका ठाउँमा सार्न मिल्ने लगायतका गरी 10वटा आकाशे पुल राख्ने योजना अघि सारेको छ। सम्बन्धित निकायले आकाशे पुल निर्माण सँगसँगै जथाभावी बाटो काट्ने पैदल यात्रुहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ, जसका कारण सडक दुर्घटनामा कमी आउँथ्यो।
यसरी करोडौँ रुपैयाँ खर्च गरेर बनाइएका यस्ता पुलहरू प्रयोगविहीन छन्। प्रयोगका लागि भन्दा पनि प्रदर्शनीमा मात्रै सीमित रहेका छन्। क्यामेरामा आशिष केसीका साथ तुलसी अर्याल, काठमाडौँ।